चुनाव कहिले कहिले, मेयरका उम्मेद्वार अहिले। स्थानीय तहको निर्वाचन 2084 आउन अझै समय बाँकी छ। सरकारले निर्वाचनको मिति घोषणा गरेको छैन। राजनीतिक दलहरूले पनि उम्मेद्वारको टुङ्गो लगाएका छैनन्। जनताले आफ्नो मन पनि बनाइसकेका छैनन्। तर सामाजिक सञ्जालका भित्ताहरू हेर्दा लाग्छ चुनाव भोलि नै हुँदैछ। दमकको मेयर को बन्ला, बिर्तामोडको नेतृत्व कसले गर्ला, इटहरीको मेयर बन्ने दौडमा को को छन्, यस्ता प्रश्नको उत्तर खोज्न अब निर्वाचन आयोगको सूचना कोर्नु परिरहेको छैन। सामाजिक सञ्जालमै केही आकांक्षीहरूले आफ्नो उम्मेदवारी घोषणा गरिरहेका छन्। कोही अबको मेयर म भन्दैछन्, कोही म मेयर बन्नुपर्छ भन्दैछन्, कोही सम्भावित उम्मेद्वारको समर्थनमा उभिएका छन् अनि कोही त जनताले मत माग्न बोलाइसके जस्तै गरी सामाजिक सञ्जालमै चुनावी अभियान सुरु गरिसकेका छन्। चुनाव आउन अझै समय छ, तर केही आकांक्षीहरूको हतार हेर्दा लाग्छ उनीहरूलाई निर्वाचनको मिति सरकारले होइन फेसबुकले घोषणा गर्नेछ। केही दिनअघि दमकको एक सक्रिय फेसबुक पेज our दमकले स्थानीय तहमा कुन पदमा उठ्ने सोच छ भनेर प्रश्न गरियो। धेरैको रोजाइमा मेयर पदमा देखियो। कतिपयले त टिप्पणीमै आफू अब दमकको मेयर बन्ने घोषणा गरे। यसले एउटा कुरा चाहिँ के स्पष्ट देखाइरहेको छ भने स्थानीय तहमा नेतृत्व गर्ने आकांक्षाहरू बढिरहेका छन्। तर प्रश्न आकांक्षा हुनुमा होइन, प्रश्न के हो भने मेयर बन्ने आकांक्षा किन भन्नेमा हो।
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
सहर बनाउने योजना भएर, जनताको समस्या समाधान गर्ने स्पष्ट दृष्टिकोण भएर या विगतका नेतृत्वको कमजोरी सुधार्ने क्षमता भएर कि केवल सामाजिक सञ्जालमा लोकप्रियता देखिनका लागि? हामी कहाँ चुनाव नजिकिँदै जाँदा उम्मेद्वारहरू अचानक जनताको सबैभन्दा नजिकका मानिस बन्ने गर्दछन्। वर्षौंसम्म नदेखिएका अनुहारहरू घर दैलोमा देखिन थाल्छन्। जनताको दुःखमा कहिल्यै नदेखिएका समवेदनाहरू चुनावको मुखमा अचानक जाग्ने गर्दछ अनि सामाजिक सञ्जालमा केही सय टिप्पणी अनि केही हजार लाइक आएपछि आफूलाई जनताले मेयर बनाइसकेको निष्कर्ष पनि निकालिदिन्छन्। तर राजनीति फेसबुकको कमेन्ट बक्समा होइन, जनप्रतिनिधि बन्नु लाइक र सेयरको प्रतियोगिता पनि हुँदै होइन। स्थानीय तहको नेतृत्व सामाजिक सञ्जालमा म मेयर बन्छु भनेर लेखेर प्राप्त हुने पद हुँदै होइन। यो जनताको विश्वासबाट प्राप्त हुने जिम्मेवारी हो। त्यसका लागि लोकप्रियता मात्रै होइन, क्षमता, दृष्टिकोण, अनुभव अनि इमान्दारिता र परिणाम देखाउने सामर्थ्य चाहिन्छ। अहिले नै म मेयर बन्छु भन्दै दौडिन थालेका आकांक्षीहरूले एउटा कुरा बुझ्न चाहिँ आवश्यक छ। चुनावको मैदानमा सबैभन्दा पहिले उम्मेद्वारको घोषणा होइन, उसको विगतको व्यवहार, काम अनि चरित्र जनता सामु आउनुपर्छ। जनताले सोध्नेछन्, तपाईँ कहाँ हुनुहुन्थ्यो जब समस्यामा थियो, तपाईँले विगतमा के गर्नुभयो, तपाईँको योजना कस्तो छ, तपाईँ किन नेतृत्व गर्न चाहनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, तपाईँलाई नै हामीले किन विश्वास गर्ने? यी प्रश्नको उत्तर फेसबुकको स्ट्याटसले मात्रै दिएर पुग्दै पुग्दैन। अहिलेको समय उम्मेदवारी घोषणा गर्ने समय पनि होइन, यो आफूलाई तयार गर्ने समय हो, जनताको समस्या बुझ्ने समय हो, वर्तमान जनप्रतिनिधिहरूको कामको समीक्षा गर्ने समय हो, आफ्नो एजेन्डा बनाउने समय पनि हो। किनकि चुनावमा जित्ने व्यक्ति सबैभन्दा पहिले घोषणा गर्ने व्यक्ति नहुन सक्छ, सबैभन्दा धेरै फेसबुक पोस्ट गर्ने व्यक्ति पनि नहुन सक्छ र सबैभन्दा धेरै म नै हुँ भनेर तम्सिएको व्यक्ति त झनै नहुन पनि सक्छ। कहिलेकाहीँ त धेरै चाँडो दौडनेहरू दौड सुरु हुनु अघि नै थाकिसकेका हुन्छन्। त्यसैले अहिले नै उम्मेदवारी घोषणा गर्नेलाई एउटा सुझाव छ, अलिकति धैर्य गर्नुहोस्। फेसबुकको भित्तामा आफ्नो नाम लेख्नु अघि जनताको मनमा आफ्नो नाम लेखाउने काम गर्नुहोस्। अहिले म मेयर बन्छु भन्नुभन्दा पहिले के म मेयर बन्नका लागि योग्य छु भन्ने प्रश्नको उत्तर खोज्नुहोस्। किनकि अबको स्थानीय तहको चुनावमा जनताले केवल अनुहार मात्रै छान्ने छैनन्, एजेन्डा पनि खोज्नेछन्, कामको क्षमताको मूल्याङ्कन गर्नेछन्, विगतको मूल्याङ्कन गर्नेछन् अनि सबैभन्दा महत्त्वपूर्ण घोषणाभन्दा पनि परिणाममा विश्वास गर्नेछन्। चुनाव आउन बाँकी नै छ, उम्मेद्वारहरू जन्मिन थालिसकेका छन् र अब यति मात्रै हेर्न बाँकी छ यी उम्मेद्वारहरू जनताको बीचबाट उठेका हुन् कि सामाजिक सञ्जालको कमेन्ट बक्सबाट।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023400160, मोबाइल 9810540005 र 9851128404।